नगरिकन हामीले तोकेको समयमा अलिकति हाम्रो प्राविधिक कारणले हामी ढिलो भएका छौँ, यहाँहरूसँग क्षमा चाहन्छौँ। र हाम्रो यस संस्थाका अध्यक्ष, सुधार नेपाल संस्थाका अध्यक्ष श्री निराचन्द्र राईज्यूलाई अगाडि स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरू र रेडक्रस सोसाइटीका प्राविधिक टिमहरू यतातिर लाइनबद्ध भइदिनु होला। हाम्रो उद्घाटन कार्यक्रम हुन्छ, यो 10-15 मिनट जति हामीलाई समय दिन चाहन्छौँ। त्यस पछाडि हाम्रो कार्यक्रम नियमित हुनेछ। सम्पूर्ण हाम्रो सुधार नेपाल संस्थाका सदस्यहरू यतातिर उपस्थित भइदिनु होला। सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू र हाम्रो तयारी अवस्थामा भइदिनु होला रेडक्रस सोसाइटीका प्राविधिक टिमहरू।
औ।
एकजना मोबाइल पत्रकार कोही आइदिनु त यहाँ अगाडि फोटो खिच्नको लागि, यहाँ अगाडिपट्टि आइदिनु त फोटो खिच्नको लागि।
युट्युबमा हाल्नुपर्छ नि। मेरो युट्युब सब्सक्राइब गर्थेँ यहाँ।
अक्षय कुमार राईज्यू, उहाँले पनि प्रमाणपत्र लिइदिनु लागि म अनुरोध गर्दछु। उहाँ अगाडि आइसक्नु भएको छ र प्रमाणपत्र लिइदिनको लागि कार्यक्रम संयोजक र यस संस्थाका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
ल ल, लिएर आउनु।
हस्, धन्यवाद। जसले यहाँ आज रक्तदान गर्दै हुनुहुन्छ उहाँले एउटा सम्झना स्वरूप हाम्रो संस्थाको एउटा मायाको चिनो प्रमाणपत्र लिएर जानुहुनेछ। सम्पूर्णले त्यो लिएर गइदिनु होला। अक्षय कुमार राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। आउँदो कार्यक्रममा पनि हामी उहाँको यो सहयोग फेरि पनि हामी सम्झनेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद संस्था र आयोजक तर्फबाट। हस्, धन्यवाद। त्यसै गरी राजकुमार राईज्यू अगाडि आइदिनु होला। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस संस्थामा आएर एउटा पवित्र कार्यमा सहयोग गरेर रक्तदान जस्तो दान एउटा गरिदिनु भएको छ। फेरि पनि हामी उहाँलाई सम्झनेछौँ। हस्, धन्यवाद।
ल ल, भयो नि, आउनु आउनु।
म फेरि पनि यो निरूपण कार्यक्रमलाई जोड्न चाहेँ। हामीले यहाँ 200 सहयोगदाताहरूको नाम वाचन गर्दैथ्यौँ। बिचमा अलिकति कार्यक्रममा सहभागी गर्नु। श्री ओम प्रकाशले उनको 7 तारिक आउँदा हामीलाई यस कार्यक्रमलाई सहयोग गरिदिनु भएको छ।
उखुको जुस पनि अब
यस संस्था र यहाँ सम्पूर्ण उपस्थितको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दुई छाप्टुङ कालीमा दुई छाप्टुङ हो गिलास नम्बर।
ओम प्रकाशलाई केदार राईज्यू जहाँ हुनुहुन्छ यस स्टेजमा आएर आफ्नो रक्तदाताको प्रमाणपत्र बुझिदिनको लागि म आग्रह गर्दछु। केदार राईज्यू, केशव राईज्यू, केशव राईज्यू कहाँ हुनुहुन्छ? कृष्ण कुमार राईज्यू आफ्नो प्रमाणपत्र लिइदिनुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। जहाँ हुनुहुन्छ यस स्टेजमा आएर। अहिले चाहिँ हामी देब्रेपट्टि छौँ, हाम्रो स्टेज अलिकति बदलिएको छ। फेरि त्यसै गरी सूर्य राईलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हामी आमन्त्रण गर्न चाहन्छौँ।
के खाजा खानु भएको छैन? अलिअलि खानुपर्छ। उति आयो ऊ खानु पहिला प्रेसर नाप्नु।
फेरि सुमित्रा राईज्यू जहाँ हुनुहुन्छ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी महेन्द्र श्रेष्ठज्यू जहाँ हुनुहुन्छ, महेन्द्र श्रेष्ठज्यू आफ्नो रक्तदाताको प्रमाणपत्र लिइदिन हामी आग्रह गर्दछौँ। लोकेन्द्र राईज्यूले प्रमाणपत्र लिँदै हुनुहुन्छ, उहाँको एक मिनट तस्बिर पनि लिइदिनु होला। लोकेन्द्र राईज्यूलाई धेरै धेरै धन्यवाद। सुधार नेपाल।
संस्थाको तर्फबाट, आयोजकको तर्फबाट फेरि पनि यस्तो आयोजन गर्दाखेरि, आयोजक कार्यक्रम गर्दा यहाँहरूको उपस्थितिको लागि हामी आशा गर्दछौँ। यता विशाल राई, हजुर, विशाल राईज्यू, विशाल मगर छ। विशाल मगरज्यूले पनि प्रमाणपत्र लिँदै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो संस्था र आयोजक टिमको तर्फबाट।
मिस्टर आमको खान्छ खाइमा अब।
आउने दिनको कार्यक्रममा पनि फेरि हामी यहाँलाई सम्झिनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्। उमेश राईज्यू, प्रमाणपत्र लिन तयार भएको छ, म नाम वाचन गर्दैछु। अनन्त थापाज्यू पनि यहाँ आइसक्नु भएको छ, हामी यहाँ प्रमाणपत्र हेर्दैछौँ। ल, अनन्त थापाज्यू यता अगाडि आइदिनु होला। हजुर, अनन्त थापाज्यू, र यहाँलाई हाम्रो सुधार नेपाल संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। आउने दिनमा हामीले यस्तो कार्यक्रम गर्दाखेरि फेरि पनि यहाँलाई सम्झिनेछौँ। यहाँहरूले चाहिँ त्यतिखेर पनि उपस्थिति जनाइदिनु होला, सहयोग गरिदिनु होला। हवस्, धन्यवाद।
ए सरी सर।
उमेश राईज्यू, उमेश राईज्यू आउनुभएको छ। उमेश राईज्यूले पनि ब्लड डोनेट गरेर यहाँ प्रमाणपत्र लिन तर्फमा हुनुहुन्छ। उहाँलाई पनि हाम्रो संस्था यो आयोजक तर्फबाट धेरै धेरै धन्यवाद। आउने भविष्य दिनहरूमा पनि रक्तदान कार्यक्रममा फेरि पनि सरिक भइदिने होला भन्ने आशा राख्दै यहाँलाई धन्यवाद भन्न चाहन्छौँ।
आमको न छिटो र लोन्टो आमको न छिटो भयो मसाला लिन्छ
हवस्, धन्यवाद।
आमको साल यहाँ आधी भइसकेको छ।
जस्मिन जोशीज्यू कहाँ हुनुहुन्छ होला? प्रमाणपत्र लिइदिनको लागि उहाँ जान।
हुँदैछ तल रगत देखिने गरी परबाट गर्नु। हुन्छ मामा हुन्छ, अब धेरै चाहियो। यो बृहत रक्तदान कार्यक्रम छ आज नेपाल रेडक्रस सोसाइटी र हाम्रो संस्था सुधार नेपालबाट आज असोज 18 गते शुक्रबार धरान 8 भोटेपुल स्थित बोनस मलमा हाम्रो रक्तदान कार्यक्रम भइरहेछ। अहिले सबैजना रक्तदान डोनेरहरू भेला हुनुभएको छ। अहिले 7 बजेदेखि दिउँसो 12 बजेसम्म छ।
भनेको एकछिन बुझ्नु जानुभएको छ। मान्छे यहाँ छैन के।
यता गयो भानुचोक पुग्छ। यतातिर चाहिँ हाम्रो यो धनकुटे रोड बिपी क्याम्प घोपा क्याम्प जाने बाटो हो। यो यता कोशी राजमार्ग यो इटरी तरहरा जाने बाटो यता। हाम्रो यो बोनस मलमा पहिलाको सेल्सबेरी यहाँ चाहिँ भइरहेछ रक्तदान कार्यक्रम। यो बोनस मलबाट यता गयो पूर्व गयो पश्चिम गए घोपा क्याम्प आउँछ रेलवे। यो ठाडो कोशी राजमार्ग यो भानुचोक हुँदै माथि जिरो पोइन्ट भेडेटार जाने बाटो धनकुटा हिले काभ्रेबस पनि यतै जान्छ। र यो तलबाट यो इटरी तरहराबाट आउँदै गरेको यो बाटो कोशी राजमार्गको यो हाइवे, यो बाटो विराटनगर हुँदै काकरभिट्टा पनि यही बाटो जान्छ। यो ब्लड डोनरलाई पिकअप गर्नको लागि हाम्रो भेन यो एउटा बसको व्यवस्था पनि छ।